उपस्थित भएको छु म सुमन श्रेष्ठ। रबी लामिछानेमाथि लागिरहेको आरोप अझै जारी छ। काङ्ग्रेसले उनलाई आरोप लगाउन छाडेका छैनन्, अझ विभिन्न किसिमका आरोपहरू पनि थपिरहेका छन्। हिजो भर्खरै मात्र रबी लामिछानेले संसदलाई सम्बोधन गर्दै आफूले नयाँ किसिमका फाइलहरू पनि खोल्दै गरेको र जीबी राई अबको केही दिनभित्रमै पक्राउ पर्ने र त्यसको आफूलाई पनि व्यग्रताका साथ पर्खाइरहेको उनले दावी गरेका छन्। यसै विषयमा कुराकानी गर्नको निम्ति हामीसँग सञ्चारकर्मी थोमस मगरी हुनुहुन्छ। थोमसजी, स्वागत छ, नमस्कार यहाँलाई।
हस्, एकदम धन्यवाद छ।
हिजो भर्खरै मात्र रबी लामिछानेले संसदलाई सम्बोधन गर्दै विशेष गरी ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूलाई सम्बोधन गर्दै यदि यो नेपालमा कुनै नेताको ठुलो मुटु छ भने मेरो मुटु छ, जाँचेर हेर्नुहोस् भन्न उनले भने, होइन? जबकि उनलाई सहकारी ठगीको आरोप लागिरहेछ, होइन, एउटा मिडिया डुबाइदिएको आरोप लागिरहेछ। तपाईँलाई के लाग्छ, उनको मुटु ठुलो कि सानो कि भँगेराको जस्तो कि के हो यो चाहिँ?
रबी लामिछाने अलिकति यो विवादित पात्र हुन् होइन।
हजुर
अमेरिकामा भइदिए भए त यिनी पहिल्यै जेलमा गइसक्थे, किनभने यिनी भनेको चाहिँ लोन सार्किङको केसमा यिनी पनि फँसेका छन्।
हजुर हजुर
उहाँको श्रीमती पनि त्यो केसमा आएको छ होइन, आइरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँको परिवार पनि यसमा चाहिँ संलग्न भएको देखिन्छ। रबी लामिछानेको स्वयं सहकारी ठग खालि यो ग्यालेक्सीसँग सम्बन्ध भएका जीवी राईसँग मात्रै होइन, त्यो बाहेकका अरू पनि छन् यिनका सहकारीहरू।
सहकारी ठगीमा
त्यहाँ पनि यिनीहरूले चाहिँ धाँधली गर्ने, जनतालाई ठग्ने। एकचोटि तपाईँलाई थाहा होला, रबी लामिछानेले चाहिँ हस्पिटल बनाउँछु भन्दै सम्पूर्ण देशभरिका जनता र बाहिर भएका जनताको पनि पैसा यिनीहरूले ठग्दै आएका छन्। हस्पिटल कहाँ छ हामीलाई थाहा छैन, लगभग बनाए पनि त्यहाँ ठुलो समस्या आएको थियो नि त आखिर होइन।
हस्पिटल लगभग बनाए पनि के अरे विवाद भयो।
त्यसपछि यिनले फेरि केही कार्यक्रमहरू गरे, त्यहाँ पनि तिनी असफल भए होइन। अनि अहिले आएर यिनी चाहिँ अब यो गृहमन्त्री बनेको थियो, त्यहाँ पनि त्यो असफल भएर फेरि यिनले चाहिँ अब काङ्ग्रेसले नचाहिने काम गरेको कारणले गर्दा अल्पसङ्ख्यक धर्मावलम्बीहरूको विरुद्धमा अलिकति आवाज उठाएको कारणले गर्दाखेरि फेरि प्रचण्डको सरकारले चाहिँ अलिकति रबी लामिछानेलाई चाहिँ थम्थ्याउने काम गरेर फेरि यिनलाई चाहिँ फर्काएर ल्याएको घटना पनि छ।
हजुर
र यो के छ भन्दा चाहिँ एउटा प्रतिपक्ष पनि हामीलाई चाहिन्छ। यदि रबी लामिछानेलाई आफूलाई प्रुभ गर्नु हो भने उहाँले चाहिँ त्यो फाइल खोल्नुपर्ने देखियो।
हिजो उहाँले
काङ्ग्रेसले किन दबाब दिएको हो? काङ्ग्रेस एउटा प्रतिपक्ष पार्टी हो र काङ्ग्रेसले र गगन थापाले र काङ्ग्रेसको अरू जुनै पनि नेताले उहाँलाई च्यालेन्ज गर्नु चाहिँ त्यो चाहिँ उहाँलाई चुनौती दिनु हो।
हजुर
किनभने कुनै एउटा व्यक्तिले आफूले बोलिसकेपछि त्यो बोलेको कुरा पुरा गर्नुपर्छ र पुरा गरेन भने एउटा मौका हो प्रतिपक्षलाई कि यसलाई चाहिँ हटाउनुपर्छ र हामी आउनुपर्छ भन्ने हो, हामी काम गरेर देखाउनुपर्छ भन्ने हो। त्यस कारणले गर्दा रबी लामिछानेले चाहिँ जुन अब यो पन्त बहिनी रेप भएको कुराहरू पनि छ, यिनको पनि कसले गरेको हो भनेर हामी खोजेर चाँडै निकाल्छौँ भन्दै गर्दा अहिलेसम्म उहाँले सक्नु भएको छैन निर्मला पन्तको।
निर्मला पन्त।
त्यसै गरी अब अहिले यो जीवी लामाको केस त, जीवी राईको केस त धेरै अगाडिदेखि भएको हो। उहाँले यो गर्छु त्यो गर्छु, यसलाई मैले जसरी उनीहरू खोजेर ल्याउँछु भन्दै गर्दाखेरि अहिलेसम्म उहाँले के गर्न सक्नु भएको छैन
त्यही त, जीबी राई पक्रिन्छु भनेको पनि करिब करिब 100 दिन नाग्यो, होइन? निर्मला पन्तको हत्यारालाई म एक हप्ताभित्रमा तह लगाइदिन्छु भनेको पनि करिब एक वर्षै भइसकेको अवस्था हो। यस्ता थुप्रै केसहरू भयो। अहिले पछिल्लो समय म पतञ्जलीको फाइल खोलेँ, आजैदेखि खुलिसक्यो भन्ने हिजो उहाँले घोषणा पनि गरिसक्नु भएको छ, होइन? सिआइबीले प्रहरीले त्यो अनुसन्धान सुरु गरिसकेको कुरा पनि उहाँले खोल्नु भएको छ। यसमा पनि धेरैजनाले शङ्का व्यक्त गरे क्या, खोलेका फाइलहरू नै पूर्ण रूपले छानबिन गर्न नसक्ने, नयाँ फाइल खोलेर के गर्ने होला र भन्ने खालका दोषहरू पनि उनमाथि थुपारियो।
होइन। जुन तपाईँले पतञ्जलीको कुरा गर्नुभयो भने यहाँ निकै शङ्कास्पद कुरा छ।
हजुर
उहाँ चाहिँ त्यो जुन जीवी भन्ने व्यक्तिको लाई चाहिँ अलिकति ओभरपास गरेर जनताको मन खिच्न प्रयास गरिरहेका छन्, पतञ्जलीको केस ल्याउनु प्रयास गरेर।
ए भनेपछि जीबी राईलाई उन्नति दिने उनको यो टेक्निक हो।
टेक्निक हो त एउटा। अब जनताको मन त तपाईँले चाहिँ उसलाई त उसको ध्यान त खिच्नु पर्यो छुट्टै केसमा, अनि त्यो ध्यान अर्कोतिर खिच्न प्रयास गरिरहेको छ क्या उहाँले। जस्तो अस्ति श्रीकेश तेलले गर्दाखेरि अब यो पतञ्जलीकोलाई पनि फाइल खोल्न सजिलो भयो। श्रीकेश तेलले त त्यत्रो जनतालाई उल्लु बनाएको छ नि त, ठगी गर्यो नि त, 3000 ऊ भनेको खालि मार्केटिङ स्ट्राटेजी मात्रै अप्नाएको देखिन्छ र त्यो सक्सेस भएको देखि बालेन शाहको त्यो काममा सक्सेस भएको देखिसकेपछि रबी लामिछानेले के प्रयास गर्न थाल्यो भने अब यो जीवीको खोजेर ऊ पनि फस्ने भयो।
ठगी गरेका रहेछन्।
रबी त स्वतः फस्छ नि त्यसमा, रबी पनि त्यसमा त केही न केही हात छ, किन रबी र जीवी त त्यहाँ पार्टनर भएर काम गरेका हुन्, रबीले त ग्यालेक्सी पनि डुबाएका हुन् भन्ने कुरा पनि छ नि त होइन। त्यस कारणले गर्दा अब यहाँ के छ भन्दाखेरि चाहिँ जनताको मनलाई डिफ्रेन्ट एङ्गलमा डिफ्रेन्ट विषयवस्तुमा खिच्न प्रयास गरेर यतापट्टिको जुन जीवीको केस छ त्यसलाई चाहिँ ओभरस्याडो गर्न प्रयास गरेको हो। त्यो कुरा मैले थाहा पाएँ भर्खर तपाईँले भन्दै गर्दा
भनेपछि उनले चाहिँ जीबी राईबाट जनताको ध्यानलाई चाहिँ डाइभर्ट गरेर अन्त कतै लान खोजे।
डाइभर्ट गरेको अन्तकता लाने।
केही दिन अगाडि संसदमै उभिएर उनले प्रतिपक्षलाई सम्बोधन गर्दै भने जीबी राई चाहिँ मलेसियामा छ, हामीले फोन ट्रेस गरिसक्यौँ, सबै कुरा पत्ता लागिसक्यो भन्न खुला रूपले, जबकि संसदको भिडियोहरू सार्वजनिक रूपमा मिडियामा जान्छन्, लाइभ भइरहेको हुन्छ, त्यो जान्दा जान्दै पनि उहाँले अनुसन्धानका कुराहरूलाई लिक गर्नुभयो नि, यो पनि विवादित बन्यो।
होइन, मलेसियामा छ भन्ने कुरा त्यो अहिलेसम्म प्रमाण छ त?
त्यो त लगभग प्रमाणित भइसकेको कुरा हो, एयरपोर्टको नोटिसै जारी भइसकेको अवस्था छ।
लगभग प्रमाणित भएन, तर छैन नि, तर छैन नि त, उहाँको त देखिएन नि त, मलेसियामा भएको देखियो त हामीले, उहाँहरूले के प्रस्तुत गर्न सक्नुभयो त? यदि जीबी व्यक्ति जो तपाईँले भन्दै हुनुहुन्छ यदि मलेसियामा भइदिए फोन ट्रेस गरे भन्नुहुन्छ, जीबीलाई त्यति मूर्ख छ, त्यति मूर्ख छ फोन त्यहाँ प्रयोग गरेर नेपालीहरूलाई पत्ता लगाउन प्रयास दिने त्यति मूर्ख हुन्छ तिनी? नेपालमा नै कतै नेताले लुकाएको हुनसक्छ जीबीलाई, उता जाँदै पर्दैन नि मलेसियामा, कतै लुकेर फोन सोन केही नचलाइकन मजाले चाहिँ लुकेर बस्न सक्छन् तिनी, नेपालमै हुन सक्छन्, नेपालमा भएको व्यक्तिलाई मलेसियामा भएको हुन सक्छन्।
यो त फरक कुरा आयो नि थोमसजी, यस्तो पनि सम्भावना छ र? यदि त्यस्तो थियो भने त प्रहरीले भेटाइसक्नु पर्ने होइन र, यहाँको जनताहरूले देखिसक्नु पर्ने होइन र, नेपालमै थिए भने
होइन, त्यस्तो केस त कतै छ कतै लुकाउन सकिन्छ नि मान्छेलाई, लुकाउन सकिँदैन र? एकदमै नजिकको मान्छेले लुकाउन सक्छ क्या, उसले एकदम चिनेको व्यक्तिले, ऊ त पावरफुल व्यक्ति हो नि त, मामुली मान्छे होइन,
होइन नि त्यो त।
उनलाई शक्तिशाली मान्छेले पनि लुकाएको हुनसक्छ, शरण दिएको हुनसक्छ नि त। नेपालकै पावरफुल शक्तिशाली मानिसहरूले, नेताहरूले अथवा रबी लामिछाने स्वयंले सुरक्षा दिएको हुनसक्छ भित्रभित्र, तर बाहिर चाहिँ जनतालाई खुसी पार्नको लागि अथवा आफूलाई निर्दोष देखाउनको लागि यो केस मैले गरेको होइन, यो त जीबीले गरेको हो भनेर देखाउनको लागि रविले आफ्नो बचाउमा पनि त्यो गरिरहेको हुनसक्छ नि त। यहाँ त यो त राजनीति हो, यहाँ यो नेपालको राजनीतिमा क्राइम पनि छ, यिनीहरू स्वयं आफैले
भनेपछि अहिलेको अवस्थामा कसैलाई पनि भरोसा गर्नु नसकिने।
भरोसा, उहाँहरूको ओठमा हामीले भरोसा गर्ने आवश्यकता छैन। प्रमाण नदिइसकेपछि हामीले उहाँहरूले भनेको कुरामा मात्रै विश्वास गर्नु हामी जनता पनि मूर्खता ठहरिन्छ। त्यस कारणले गर्दाखेरि प्रमाण दिन सक्नु पर्यो रबी लामिछानेले, त्यो प्रमाण त ल्याउन सक्नु भएन। अब यो फाइल खोल्छु त्यो फाइल खोल्छु भन्दै गर्दाखेरि त्यो फाइलमा उहाँको पनि नाम होला, फेरि कतै न कतै त्यहाँ होला नि त उहाँको पनि त्यहाँ केही संलग्नता त, अनि उहाँले त्यो खोल्नुहुन्छ कहिले त भन्ने कुरा पनि छ क्या।
काम गर्नु सक्नु भएन भन्ने काङ्ग्रेसले आरोप लगाएको छ। धेरैजना जनताले यति बेला रविको विरोध गरेको छ। जस्तो कि नामकारी श्रेष्ठ हुँदाखेरि धेरैवटा ठुला ठुला शक्तिशाली पावरफुल व्यक्तिहरूको हातमा नै हतकडी लागेको अवस्था थियो, अनुसन्धान भएको अवस्था थियो। रबी लामिछाने गृहमन्त्री भएदेखि त्यो समाचार सुन्नै पाएनन् जनताले, त्यो कति बेला आउँछ र सुनौँ भनेर पर्खिराखेको अवस्था छ। धेरैजनाले चाहिँ रबी लामिछाने काम गर्ने मान्छे होइन रहेछन् भन्न पनि आरोप लगाइराखेका छन्। तपाईँको विश्लेषणमा रबी लामिछाने कस्ता व्यक्ति हुन्?
होइन, रबी लामिछाने काम गर्न चाहन्छन्, तर त काम गर्नको लागि जुन एक प्रकारको चाहिँ भनौँ न एक प्रकारको वातावरण चाहिन्छ, त्यो वातावरण उहाँसँग छैन कि, किनभने कतिपय केसमा उहाँ आफै इन्भल्भ हुनुहुन्छ, जीबीको केसमा त उहाँ आफै इन्भल्भ हुनुहुन्छ नि त,
हजुर, सहकारी प्रकरणमा
अनि आफै इन्भल्भ भएको कुरामा त त्यहाँ त स्वतः उहाँलाई गाह्रो हुनुभयो, कठिन हुनुभयो नि त। त्यस कारणले गर्दा त काङ्ग्रेसले निरन्तर ब्ल्याकमेल गरिरहेको छ नि त तिनलाई त, खोल्नु पर्यो खोल्नु पर्यो, यहाँ चाहिँ गर्नु पर्यो भन्ने कुरा उहाँले गर्यो भने त भोलिको दिनमा सिद्धिगयो, रबी पनि सिद्धिन्छ, जीबी पनि सिद्धिन्छ।
हजुर।
अनि काङ्ग्रेसले त दबाब दिनु त यो त सामान्य भयो नि त। काङ्ग्रेसले त कति बेला रविले चाहिँ खोलेर फेरि यसको चाहिँ कतिजना व्यक्तिले के गर्छ भने आफूले सर्पले कतिचोटि आफू पुच्छर आफै ठुङ्गेर मर्छ अरे क्या। यहाँ रविको त्यो गर्दै गर्दाखेरि त्यो आखिरमा रविले आफूलाई ठुङ्ने कुरा आउँछ यहाँ त। त्यस कारणले गर्दा काङ्ग्रेसले त्यो आइडिया लगाइरहेको छ भन्ने मलाई लाग्छ।
भनेपछि रबी लामिछानेको बुद्धिमत्ता चाहिँ त्यही हुन्छ, यो फाइल नखोल्नुहरू नै त्यही हो तपाईँको आशय?
यो रविले खोल्दैन, यो फाइल खोल्दैन।
खोल्दैनन् आफू बाँच्नको लागि पनि,
अब बाँच्नु पऱ्यो नि त, त्यसरी त नेताहरू सबैजना मिलेर चाहिँ जीबीलाई गायब गराइदियो नि त।
गायबै बनायो यो।
गायब गराएको हो नि त यो, हो कि भन्नु न। एउटा प्लेनमा पनि थाहा हुँदैन, एरोप्लेनमा उडिरहेको यो जीबी हो भने थाहा हुँदैन त्यहाँ, यदि मलेसियामा गएको हो भने पनि थाहा चाहिँ हुँदैन।
पक्कै पनि हुन्छ।
अब त्यो त फेरि त्यो सम्भव छैन होला।
बिचमा फेरि अब जीबी राईको पासपोर्टलाई रद्द गर्ने कुरा पनि आयो। यदि उनी विदेशमा छन् भने उसको पासपोर्ट रद्द गरिदिँदैमा उनी पक्राउ पर्ने सम्भावना रहला के होला? तपाईँले देश विदेश घुम्नु भएको छ, अनुभव गर्नुभएको छ।
ए होइन, अब यो पासपोर्ट रद्द गर्ने कुरा चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब यो नेपाल सरकारको कुरा हो होइन, अब यो रविको कुरा होइन। अनि अब तपाईँ नेपाल देशको तपाईँ नागरिक भएपछि तपाईँले पैसा तिरेपछि रद्द किन गर्नु पर्यो, तपाईँले यात्रा गर्न पाउनु पर्यो होइन। अब जहाँसम्म मलाई के लाग्छ भने जीबी भन्ने व्यक्ति मलेसियाभन्दा पनि इन्डिया अथवा नेपालभित्रै छन् यिनी।
यो
के के आधारले छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, प्रायः जस्तो नेपालको हतियारहरू भाग्ने भनेको इन्डिया त हो नि, अथवा नेपालकै कुनै शक्तिशाली व्यक्तिको घरमा लुकेर बस्ने हो, अथवा तिनीहरूको कहीँ खटाइएको ओडारको जङ्गलतिर लुकेर बस्ने हो। पहिलेदेखि यो घटना पहिला प्रचण्डको केसमा त्यही भएको होइन र, जङ्गल जङ्गलमा बस्थे प्रचण्ड, जसले प्रचण्डको अनुहार देखिया छ त्यो हामीलाई देखाउनु, त्यसको चाहिँ हामी टाउको शिर काटेर चाहिँ फ्याँक्छौँ भन्थ्यो होइन। जो व्यक्ति नेपालमा पढेका थिए, जो व्यक्ति इन्डियामा पनि गएका थिए, त्यो व्यक्तिको चाहिँ सरकारले के भन्दै थियो भने हामीले अनुहार देखेको छैन भनिरहेको थियो नि त, पत्ता लगाउन सकेका थिएन नि त सरकारले होइन।
हो,
तर पछि अनुहार देखेपछि तिन सक परे, तिन त पुष्पकमल दाहाल रहेछन् होइन। तसर्थ के छ भन्दा चाहिँ लुकाउने काम पनि हुन्छ क्या यहाँ। पर्टिकुलर पार्टी, जीवी जुन पार्टीको हो, कुन पार्टीका यिनी
सस्पेन्स क्रिएट गर्ने काम। पछिल्लो समय त राष्ट्रपा निकटै मानिन्छ उनलाई।
हो, यो राष्ट्रपाबाटै अथवा यो जुन अहिले सरकार छ यो सरकारले उहाँलाई लुकाइरहनु भएको छ। कतै न कतै त लुकिएका छन् यिनी, कि इन्डियामा लुकेका छन् कि नेपालमा लुकेका छन्, र अहिले भनिरहेका छन् मलेसियामा लुक्यो।
जस्तो कि नयाँ पुरानाहरूले त यस्तै गरे नै होइन, अपराधीहरूलाई संरक्षण दिने, लुकाउने, बचाउनको निम्ति विभिन्न किसिमका तिक्रमबाजी गर्ने कामहरू गरे। नयाँ पुस्ताका रवि लामिछाने जस्ताले पनि यदि त्यस्तै तपाईँका आशा लागत भने त्यस्तै गरेका हुन् भने त अब कसलाई चाहिँ राजनीतिको अब मेरुदण्ड मान्ने, कसलाई विश्वास गर्ने, यो त सम्भावनै रहेन नि त अब त।
अब हेर्नुहोस् है, ओसामा बिन लादेन अफगानिस्तानमा थिए भन्ने धेरैले भन्थे, आखिरमा गएर कहाँ रहेछ त?
हजुर।
पाकिस्तानमा रहेछन्। कहिले पनि बाहिर नआउने, सधैँ सबै कुरा सप्लाई हुने उनलाई। त्यस्तालाई चाहिँ अमेरिकाले ट्याक्क पत्ता लगाएर राति हुँदै कसैले नथाहा पाउने गरेर सर्वना खतमै पारिदियो। उडेको पनि थाहा छैन, आएको पनि थाहा छैन अमेरिकन गभर्मेन्टको उयो।
हजुर।
अनि फेरि एउटा के मोहम्मद हुसेन के भन्ने व्यक्ति पनि त्यस्तै निरङ्कुश थियो, कुन चाहिँ त ढलको पाइपमा लुकेर बसेको रहेछ कि आफ्नै देशमा। भन्नु त कहाँ कहाँ गएको छ, के के छ भन्छन् नि, तर आफूसँग निकट भएको, आफूलाई अन्डरस्ट्यान्ड गर्ने मानिसहरूको वरिपरि हुन्छन् क्या यस्ता व्यक्तिहरू, क्रिमिनलहरू। यताउता आफूलाई नचिन्ने व्यक्तिहरूको उताउता जाँदै जाँदैन नि। अब मलेसियामा गयो भने उसको लागि पैसा कसले तिर्दिने? खानु पर्यो, लाउनु पर्यो, फेरि इन्जोयमेन्ट चाहिएला, पार्टी चाहिएला, उसलाई त पार्टी होइन होइन होइन, उसलाई पार्टी, त्यो बिजनेस त ऊ जमानामा पनि थियो होला नि उहाँको त, ऊ त मामुली व्यक्ति होइन नि त्यो बिजनेस त ऊ जमानामा थियो होला।
उहाँले बिजनेस स्टार्ट गर्नुभएको छ नि त मलेसियामा, ठुलो बिजनेस छ उहाँको, एम्पायर खडा गर्नुभएको छ भन्ने कुराहरू छ।
भनिन्छ कि रवि लामिछाने पनि केही बिजनेस त अमेरिकामा छ भन्ने कुरा सुनिएको छ होइन। यहाँका नेताहरूको, अधिकांश नेताहरूको जुन धन छ अफगानिस्तान लगायत विभिन्न देशमा उनीहरूले लगानी गरेका छन् भन्ने कुरा सुनिएको छ। अनि जीपीको लागि यो मामुली कुरा होइन। अनि ग्यालेक्सीको क्वालिटी हेर्नु न, अरू धेरै मिडियाको भन्दा धेरै राम्रो छ, जुन कन्टेन्टहरू उहाँले प्रस्तुत गराउनु भएको थियो राम्रो थियो त होइन। भने त्यतिकै त्यो क्वालिटी त आएको होइन, पैसा भएर आएको हो।
हजुर।
अनि जीबी भन्ने व्यक्ति मामुली होइन। अनि बिजनेस त त्यो व्यक्ति त्यति धेरै अगाडिदेखि नै थियो होला नि मलेसियामा, अहिलेदेखि त होइन होला नि त।
अब के भन्नुहुन्छ अन्तमा रवि लामिछानेमाथि आइरहेको विवाद, जीवी राईको बारेमा?
रवि लामिछानेलाई म चुनौती दिन चाहन्छु। धेरै लामो समयदेखि तपाईँले भन्नुभयो म जीबी लामालाई यस्तो गर्छु उस्तो गर्छु भन्नुभयो, तर तपाईँले केही गर्न सक्नु भएको छैन। गरेर देखाउनुहोस् न। तपाईँले मलेसियामा छ भन्नुभयो, प्रमाण खोइ त, केही छैन। खालि मुखले भनेर निरन्तर जनतालाई उलटपुलट पारिरहनु भएको छ होइन। त्यस कारणले गर्दा तपाईँलाई हाई हाई गर्ने, जय जयकार गर्ने एउटा वातावरण तयार पार्नुहोस् न। तपाईँलाई त अहिले नेपालमा जो व्यक्तिहरू पावर पाएका छैनन्, जो पावर पाउन लालायित छन्, तपाईँलाई एउटा फेस भ्याल्यु बनाएर तपाईँको टाउकोमा टेकेर तिनीहरू शक्तिमा आइरहेका छन् होइन। तपाईँको चाहिँ औकात के थियो त राजनीतिमा आउने? केही पनि थिएन। तर तपाईँलाई बनाउने जो मास्टर माइन्ड व्यक्तिहरू छन्, जुन ब्याङ्करहरू छन्, जो चाहिँ तपाईँका अमेरिकाका जो दासहरू भएर नेपालमा बसेका छन् होइन, जो चाहिँ ठुला ठुला आइएनजिओहरू चलाएर बसेका छन्, त्यस्ता व्यक्तिहरूले तपाईँलाई उचाले त हो नि। सर्वसाधारणलाई त मतलबै छैन। तपाईँ त राजनीतिमा नआओस् भन्ने चाहन्छन् कति सर्वसाधारण। अझ पनि तपाईँले चाहिँ पत्रकारिता गरेर चाहिँ जो खाडी मुलुकमा बेचिएका चेलीहरू छन् तिनीहरू उद्धार भएको, यहाँ विभिन्न डनहरूको श्रीमतीहरू चाहिँ पीडित छन्, त्यस्ता डनहरूको श्रीमतीलाई चाहिँ तपाईँले उद्धार गरेर देखाउनुहोस् अहिले पनि होइन। कतिका साना नानीहरूले चाहिँ अहिले पढ्न पाइरहेका छैनन्, बाउले उसको चाहिँ नागरिकता बनाएर नबनाइदिएको घटनाहरू आइरहेको छ, दुरुपयोग भएको घटना। यस्ता सानातिना कुराहरू गरेर देखाउनुहोस् न, किन ठुल्ठुला कुराहरू गरिरहनु परेर। अथवा जीबी राईलाई चाहिँ तह लगाउने, जीबी राईको फाइल खोल्ने जिम्मेवार तपाईँको मात्र होइन, सम्पूर्ण नेपाल सरकारको हो। नेपाल सरकारले पनि मिलेर गर्न सक्छ होइन। तसर्थ यो तपाईँले ठुलो दबावको रूपमा लिनुभन्दा केही काम गरेर देखाउनुहोस्। तर विकासको नाममा कहिले ट्रक ल्याउने, कहिले हस्पिटल खोल्छु भन्ने, कहिले भलिन्टियर गराउन खोज्ने, कहिले चाहिँ 100 जना व्यक्तिलाई चाहिँ काम दिन्छु भन्ने, अनि यसरी विभिन्न स्किमहरू ल्याएर चाहिँ सोझो साझो जनतालाई उल्लु बनाउन प्रयास नगर्नुहोस्। धेरै पहिला चाहिँ मान्छेहरू बाहुन बुद्धि लगाएर चाहिँ मान्छेहरू उल्लु हुन्थे। अब अहिलेको समयमा बाहुन बुद्धि काम लाग्दैन, फ्याटलिजम काम लाग्दैन, विकास चाहिन्छ। एउटा लोकल अवस्थामा काम गरेर देखाउनुहोस् तपाईँले, होइन? लोकल अवस्थामा विकास गरेर देखाउनुहोस्। जब बालेन शाहले गरिरहनु भएको छ, एउटा मेयर भइसकेपछि आफ्नो काठमाडौँ महानगरमा के गर्ने भने उहाँले निरन्तर गर्नुभयो। सायद भविष्यको राष्ट्रपति प्रधानमन्त्री बालेन शाह हुन सक्छन् पछि त, किन तिनले चाहिँ एउटा केस हो नि त, त्यो त पाइलट हो नि त, पाइलट प्रोजेक्ट जस्तो देखियो नि त। उहाँ सानो एउटा काम उहाँ इमान्दार भएर सक्सेस भएको भइछन्। इभन हर्क सम्पाङले राम्रो काम गरेको भनिरहेका छन् जनताले। यसो तपाईँको पुरानो कामलाई अहिले कतिपय जनताले देखेर तपाईँ अहिले पनि सहानुभूति देखाइरहेका छन्, तर तपाईँको अहिलेको जुन वर्तमान काम छ यसमा चाहिँ तपाईँ निरन्तर असफल भइरहनु भएको छ। एउटा सफल काम गरेर देखाउनुहोस्, जनताको मन जितेर देखाउनुहोस्, ताकि जनताले तपाईँको जय जयकार गर्न सकुन्, तपाईँलाई पत्याउन सकुन्। खोल्नुहोस्, कसको फाइल खोल्न चाहनुहुन्छ खोल्नुहोस्। यहाँ विभिन्न अपराधीहरू छन्, विभिन्न नेताहरू छन्, राष्ट्रपतिहरू छन् पहिला पहिलाका, खोलेर देखाउनु सबैको फाइल, हामी हेर्न चाहन्छौँ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ क्षमता कहाँसम्मको रहेछ, तपाईँलाई उचाल्ने ब्याङ्करहरू, समाजसेवी भनेर चाहिँ डलर ल्याउने आइएनजीका दलालहरू जो छन्, देखाउनुहोस् तपाईँका के छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ। जसको फाइल खोल्न सक्नु खोल्नुहोस्, हरेक आइएनजीको फाइल खोल्नुहोस् तपाईँले, त्यो पनि देख्न चाहन्छौँ हामी।
जनता तपाईँको साथमा छ।
जनता तपाईँको साथमा, त्यो गर्नु भने जनताको तपाईँको साथमा हुन्छ,
यही भन्नुहुन्छ।
त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि यहाँलाई।
हस्।
यो समय सीमाको लागि।